सङ्घीयता चाहिँदैन भनेर कहिले पनि कुनै पनि ठाउँमा कहिले पनि अभिव्यक्ति दिएको मलाई याद छैन। हाम्रो वरिष्ठ नेताले पनि आजसम्म मलाई याद छैन, रेकर्डमा छैन, मैले सुनेको छैन। पर्सनल्ली मसँग धेरै नजिक पनि हुनुहुन्छ, पर्सनल्ली पनि आजसम्म उहाँले भनेको सुनेको छैन। हामी हिजो काम गर्दै गर्दा पनि हाम्रो त फरक मत भनेको सङ्घीयताप्रति, सङ्घीयता अधिकार सम्पन्न भएन, अधिकार सम्पन्न नभएको सङ्घीयता, जो सङ्घीयतासँग जुन प्रदेशसँग अधिकार छैन उहाँहरूलाई चाहिँ हाम्रो समर्थन छैन भन्ने एउटा म्यासेज दिया हो
होइन, तर उहाँले चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा किन मत दिनु भएन?
र त्यसलाई अधिकार सम्पन्न गर्नुपर्छ।
राष्ट्रिय सभाको निर्वाचनमा त मत दिन पर्यो नि त, त्यसलाई इग्नोर किन गर्नुभयो उहाँले?
हजुर, होइन, यो एउटा त्यो स्वतन्त्रताको कुरा हो उहाँको, उहाँले त्यस्तो कुनै राजनीतिक हिसाबले उहाँले मत नदिनु भएको होइन।
होइन, जनताले त प्रश्न गर्छन् नि महामन्त्रीज्यू, भोलि पनि त्यस्तै प्रवृत्ति आउँदैन भन्ने के विश्वसनीयता छ?
हजुर हजुर, कामको कुरा हेर्नु पऱ्यो नि त, रिजल्ट के आयो त? अब उहाँको महानगरपालिकामा मेयर हुँदाखेरि व्यवहारमा के गर्नुभयो भन्ने कुरा हेर्नु पर्यो।
त्यो त हेरेका छन्, त्यो दुवै पार्टीबाट हेरेका छन् होइन, त्यसमा त हाम्रो केही छैन। तर प्रष्टता हुनु पर्यो कि एउटा पार्टीको एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेको पार्टीको त सबै कुरामा प्रष्टता हुनु पर्यो नि। उहाँले मिडियासँग डिबेट गर्दिनँ भन्नुभयो, वाइ मिडियासँग पब्लिक डिबेट गर्न त ठिक छ, केपी ओली खराब छन् त्यसलाई म मान्छु, तर केपी ओलीसँग बसेर त्यहीँ उसलाई जवाब दिनु पर्यो नि त, मुखभरिको जवाब दिन सक्नु पर्यो नि त मिडियासँग। अर्को कुरा, यो तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेको मान्छेले एउटा विवादास्पद व्यापारीको करोडौँ मूल्यको गाडी किन चढ्नुभयो? त्यसको अर्थ के हो? तपाईँहरू कसरी पारदर्शी हुनुभयो? तपाईँहरू कसरी सुशासनको पक्षपाती हुनुभयो? जनताको प्रश्न यो छ।
सुशासनको पक्षपाती भनेको त हाम्रो जुन काम महानगरपालिकाले गर्यो सुशासनको पक्षमा भन्छु मैले, व्यवहार हेर्नु पऱ्यो त्यसमा पनि, अझै पनि व्यवहारमा के गर्नुभयो भन्ने कुरा हेर्नु पऱ्यो। राजनीतिक पार्टी अथवा राजनीतिक लिडरसिपले पोलिटिकल्ली त अब कहिले सहमति हुन्छ, कहिले विमति हुन्छ, कहिले टकराव हुन्छ, कहिले मिलन हुन्छ, यो सबै कुराहरू हुन्छ, राजनीतिको हिसाबले हुन्छ। तर उहाँको व्यवहारमा, इथिक्समा कस्तो कुरा गर्नुभयो, इथिकल कुरा गर्नुभयो, अनइथिकल काम के के गर्नुभयो, दुराचारी काम के के गर्नुभयो, सुशासनको धज्जी उडाउने काम के के गर्नुभयो, त्यो कुरा प्रमुख हो जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हामी चुकेको छैनौँ जस्तो लाग्छ मलाई। सुशासनको पक्ष कुरा गर्दाखेरि र आफ्नो काम र कर्तव्य स्थानीय तहमा रहँदा पनि आफ्नो काम कर्तव्य र अधिकारको सवालमा हामी त्यसमा कुनै पनि ठाउँमा चुकेको जस्तो चाहिँ हामीलाई छैन। अनि अर्को कुरा भनेको विधान वैचारिक स्पष्टता अथवा के हो त भन्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा त्यो कुरा सबै कुरा क्लियरली लेखेको छ, एकचोटि पढिदिनु होला सबै कुराहरू, त्यसमा सबै स्पष्ट रूपमा लेखेको छ। व्यक्तिले के भन्यो, व्यक्तिको त फरक फरक आफ्नो विचार हुनसक्छ, तर पार्टीको विचार के हो, पार्टीको नेता भइसकेपछि पार्टीको विचार अनुसार गाइडेड हुने हो। त्यही भएर हाम्रो पार्टीको विधानै पढेर हजुरहरूले जज गर्नुपर्छ त्यो विषयमा चाहिँ।
अब यस्तो छ, यसमा पनि एउटा अर्को प्रश्न, यो विधानमा तपाईँको विधानमा चाहिँ प्राइमरी इलेक्सनको कुरा थियो होइन, त्यो प्राइमरी इलेक्सन पनि तपाईँको यदि तपाईँको कुनै पारदर्शिता, कुनै ट्रान्सपेरेन्टी त्यसमा केही पनि नदेखिएको कुरा रुपन्देही 3 को उपनिर्वाचनमा प्रष्ट भएको छ। यहीँ उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले नै असन्तुष्टि व्यक्त गर्नुभएको थियो र त्यहाँ चाहिँ भूगोलमा काम गरेका कोहीले पनि तपाईँको जसले मतदाताहरू आफ्नो पार्टीका कार्यकर्ताहरूसँग हिँड्नु भएको थियो उहाँहरूले चाहिँ मत नपाउने अनि तपाईँको 81 आएको मान्छेले मत पाउने, त्यो कसरी सम्भव भयो?
त्यो त प्राइमरी इलेक्सन एकदमै ओपन थियो, खुल्ला थियो, पारदर्शी थियो। अब त्यसमा कसैले केही गर्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन, आउट अफ the box केही गर्न मिल्छ जस्तो लाग्दैन। अब त्यो अनलाइन डेमोक्रेट प्रोसेसमा भयो हो, पारदर्शी ढङ्गले भयो हो, त्यसमा मलाई कसैले शङ्का गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, तपाईँ त्यही प्रक्रियामा भाग लिनुभएको प्रणय राणाले अस्ति चाहिँ भिडियोमै भन्नुभयो होइन, यस्तो यस्तो गरियो, यसमा चाहिँ कुनै पारदर्शिता देखिएन, अनि तपाईँको यो एउटा पैसा असुल्ने तर त्यो प्रक्रियामा नजाने भनेर त्यो एकजना श्री कुँवरले पनि भन्नुभयो होइन।
हजुर,
यो त एक खालको चाहिँ तपाईँको एउटा ठगी नै हो भन्ने उहाँहरूको भनाइ छ कि हाम्रो होइन, तपाईँकै पार्टीका नेताहरूको भनाइ छ होइन।
यो विषयमा पनि अब पार्टी एउटा विशेष परिस्थितिमा थियो क्या, अहिलेको केसमा विशेष परिस्थितिमा थियो, एकता भएको थियो। एकताको कारणले गर्दाखेरि प्राइमरी इलेक्सन सबै ठाउँमा सम्भव भएन, सबै ठाउँमा उम्मेदवारहरू दुवै पक्षबाट उम्मेदवार थियो, त्यति बेलाको तत्कालीन अवस्थाको दुवै पक्ष भनौँ होइन, उम्मेदवार हुनुहुन्थ्यो। अब प्राइमरी गर्दाखेरि अब एक पक्षीय हुन्छ कि भन्ने आशंका अथवा त्यो हुने भएको कारणले गर्दा अब त्यो प्राइमरी चाहिँ तत्काललाई अहिले एकपल्टको लागि विशेष परिस्थितिवश त्यो कारणले गर्दाखेरि भएन। अब त्यो पार्टीको बाध्यता हो, त्यो हाम्रो बाध्यता हो, हाम्रो कुनै त्यस्तो खालको त्यो प्राइमरी नगराउने भन्ने इन्टेन्सन चाहिँ होइन, त्यसरी बुझिदिनु पर्यो।
ल ल, हस्, धन्यवाद।